सोनिया हो? हजुर, बस्नु त। यो कति पैसा पर्छ यसलाई?
यो 3500 हो सर।
3500?
हजुर।
ए, तपाईँहरू यहीँ बस्नुहुन्छ?
हजुर, रातिमा तिरपाल लगाउने, रातिमा बाँस गाडेर।
अनि पानी पर्दाखेरि? आमामा के हो यस्तो? ल ल ल ल ल। कुपन्डोलदेखि बिजिमल, बिजिमलदेखि सतुङ्गल, सतुङ्गलदेखि फेरि कुपन्डोल। भेडा होइन, भेडा बोका कस्तो गला डुङ डुङ्दै गनाएर यहाँ बसिरहनु हुन्छ है मामाहरू यसरी।
बोका मना यार।
So what's up everyone, welcome back to my another episode Mr. Kim Moto Vlog. र होप तपाईँहरू सबैजना सन्चै आरामै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु र सदा जस्तै आज पनि न्यू डे न्यू भ्लग। र अहिले चाहिँ बिहानको कति 7 बजेर 5 मिनट गएको छ र सधैँ चाहिँ म प्रायः रुमतिरै हुन्थेँ होइन। आज चाहिँ म अहिले ललितपुर आइसकेको छु। यहाँ एउटा बब्बाल खतरा यो हिमालय होटलको एउटा टिप लिएर आएको माथिबाट होइन, बुढानीलकण्ठबाट। अनि यताबाट जाँदैछु म चाहिँ ललितपुरतिर है। यतातिर जे होस् अब टिपहरू हेर्छु, मासतिरकै हेर्छु, अनि एक राउन्ड टक्क यतातिर पनि चल्दिउँ न त भनेर यतातिर आउँदैछु म होइन। किनभने तपाईँहरूलाई थाहा छ यो ललितपुरतिर यस्तो दामी रोड छ नि होइन, पहिल्यैदेखि दामी दामी रोडहरू छ क्या यतातिर चाहिँ होइन, बब्बाल दामी छ। अनि अहिले झन् अब पहिलाभन्दा पनि एकदमै सफा सुग्घर छ है। अनि यहाँनिर जाकरन्दा फुलहरू अब चाहिँ लगभग लगभग अन्तिम चरणमा पुगिसकेको छ है, सकिसकेको छ फुलहरू झरेर सबै। अनि म यताबाट भन्दा पनि अब म चाहिँ कता जान्छु भन्दाखेरि यताबाट चाहिँ जे होस् अहिले चाहिँ यहाँनिर टिपहरू त्यस्तो मजाले आएको छैन क्या, कति 2 किलोमिटर 2.5 किलोमिटर होइन, यस्तो मात्रै देखाइरहेछ गाइज है। ललितपुरतिर जे होस् यहाँको रोडहरू चाहिँ बवाल वाइल छ है, पहिलादेखि नै राम्रो थियो यहाँको रोडहरू चाहिँ होइन। पछि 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 झन् अझ राम्रो भएको हो। पहिला सुरुमा काठमाडौँ आएर यतातिर आउँदाखेरि पनि यहाँ चाहिँ बब्बाल लाग्थ्यो क्या मलाई ठाउँ। हाम्रो भ्याली काठमाडौँतिर त ओरे बाफरे के भन्नु र होइन। हेर्नुहोस् यस्तो दामी छ क्या रोडहरू हेर्नु है। साइड साइडमा फुलहरू त्यस्तै छ होइन, फुलभन्दा पनि के भन्छ यो रुखहरू भनौँ न, फुल नै हो यो पनि एक किसिमको, पछि फुल्छ होइन यसको टाइममा। अनि म मासतिरको हेर्दैछु, बिजिमलको आयो, म अब हेर्दैछु बिजिमलतिरको, अनि जान्छु मासतिरै बिस्तारै बिस्तारै। अब आजको वेदर भन्नुपर्दा चाहिँ साथीहरू यस्तो कालो कालो छ होइन, किनभने अब बर्खा लागिसक्यो होइन। अब आज जेठ कति 9 गते भइसक्यो क्या। ल सो फाइनली मेरो चाहिँ एसए पनि भइसकेको छ। अब म चाहिँ जानुपर्ने हुन्छ उहाँलाई फोन गरेर। ल साथीहरू म चाहिँ अब उहाँलाई फोन पनि गरिसकेको छु, अब लिन जान्छु है। अनि उहाँ चाहिँ अलिक पछाडि नै मासतिरै हुनुहुँदैछ क्या उहाँ चाहिँ होइन। अनि त्यही भएर अब उहाँबाट युटर्न गर्नुपर्ने हुन्छ मैले। यस्तै छ, युटर्न निषेध त छैन नि यहाँनिर, युटर्न निषेध छैन होला, मैले त त्यस्तो देखिनँ यहाँनिर बोर्डहरू होइन, त्यही भएर युटर्न लिइहालेँ। यता ललितपुरतिर फेरि एकदमै यहाँनिर लाइटहरू, यहाँनिर चाहिँ सिस्टमहरू पनि अलिक बेसी छ है, बढी छ है यहाँ चाहिँ। अब यतातिर ठाउँै राम्रो छ नि त होइन, अनि यहाँको रुल्सहरू पनि अलिक यहाँनिर चाहिँ छ, जे होस् लाइटहरू, ट्राफिक लाइटहरूदेखि लिएर सबै कुराहरू राम्रो छ, राम्रो लाग्छ ललितपुर मलाई जे होस् है। अनि अब के भन्नेहरू त, हिजो तपाईँहरूलाई अझ ट्विस्ट भनिदिन्छु म। हिजो बेलुका होइन म चाबेलबाट फर्किँदै थिएँ, पानी एकदम परिरहेको थियो त्यति बेला। फेरि अब भर्खर बनाएको बाइक होइन, अहिले त यो सबै चल्छ, मिटरहरू यताउता हर्नसर्न सबै ठिक छ, गुड छ, सबै ठिक छ भनेर निर्धक्क भएर हिँडिरहेको। ल के भयो भने मेरो पछाडिको ब्रेक लाइट बल्दैन, फाइन हानिदिरहेको कि हिजो मलाई त। के भन्ने साथीहरू, यस्तै छ, कहिले फाइन कहिले के, कहिले गाडी बिग्रिन्छ होइन, गाह्रो छ हौ साथीहरू। राजु होइन?
हजुर हजुर।
ओके ल ल आउनु त, बस्नु जाउँ है ल। साथीहरू मैले चाहिँ प्यासेन्जरलाई पनि पिकअप गरिदिइसकेको छु होइन। अब सरस्वती जानुपर्ने हुन्छ मासतिर, बिजिमलतिर है। अब त्यही नै हो। यहाँनिर के कस्तो छ आम्मामा, यस्तो तुफान आउँछ नि त।
सिधा हानिदिन्छ होला माथि जानुपर्छ यार।
हजुर
सिधा हानिदिन्छ होला कि माथि जानु भएको नम्बर।
यहाँबाट मिल्दैन?
यहाँबाट मिल्छ तर सिधा हानिदिन्छ कि धेरै जस्तो।
ए हो र, ए यहाँ यस्तो रहेछ नि त, ऊ यहाँ होइन त, युटर्न निषेध।
अगाडिबाट हेरेर आयो सिधा हानिदिन्छ।
ल यतै जाउँ ल।
अगाडि हिँड्ने उ त्यो हिमालयन होटलबाट भन्नुपर्छ।
ल Thank you thank you bro, thank you. त्यहाँनिर रहेछ नि त दाहिने मोड्न निषेध भनेर, परबाट हेरिरहेको हुन्छ है।
अँ अँ यस्तो अब कुनै बेला जहिले पनि हानिदिन्छ भन्ने हुन्न, तर उनीहरूले हेरिरहेको बेला हानिदिन्छ।
यहाँबाट मिल्छ है, यहाँबाट त मिल्छ नि।
यहाँबाट मिल्छ।
ओके त्यही त, यहाँ त रुल्सहरू नै धेरै छ क्या है। रोडहरू पनि राम्रो छ नि काठमाडौँभन्दा यहाँ ललितपुरमा।
ललितपुर धेरै राम्रो।
रोडहरू पनि बवाल छ। अब यहाँनिर रुल्सहरू पनि छ क्या खत्रै।
अब रोडको सन्दर्भमा चाहिँ अब अरू त त्यस्तै हो होइन, थाहा भएन। रोडमा चाहिँ अब यहाँ राम्रो पनि छ, रुल्स पनि बबाल छ। माथि लाजिमपाटमा पनि त्यस्तै छ। त्यो त्यहाँ चाहिँ के छ भने रेड लाइट राखिदिएको छ होइन, त्यो प्रायः मान्छेहरू रेड लाइट पनि कटेर जाँदो रहेछ नि त।
अँ
अनि अगाडि बसिरहेको हुन्छ क्या ट्राफिक सरहरू, झ्याम्मै चिट, जसले त्यो कटेर आउँछ झ्याम झ्याम चिट। अनि तपाईँले याद गर्नुभएको छ यहाँ कति धेरै चिट पर्छ नि होइन, यहाँ एकदमै धेरै चिट पर्ने ठाउँ।
अँ
अँ
लोड चाहिँ गर्दिनँ, अनि तपाईँ अफलाइनमा त्यहाँबाट उता हिँड्नु के
हुन्छ हुन्छ, कति उठ्छ त्यति दिनु न।
है, त्यहाँ सहिलो हुन्छ न तपाईँलाई।
हुन्छ हुन्छ, जति हेरौँ होइन कति उठ्छ, फेरि तपाईँको टाइम लाग्ला नि त फेरि ठाउँ ठाउँमा।
अँ होइन, मेरो डकुमेन्ट त्यहाँ दिन्छ दाइले, पास दिने अनि हिँडिहाल्ने हो क्या।
ए हो र, ए ल गजब गजब, ए जाने हो नि, मलाई पनि के त झन् आनन्द हुन्छ।
अँ फेरि कलङ्कीबाट पनि फेरि घुमेर फेरि ललितपुर आउने हो क्या।
एलओडीतिर?
अँ
ए ओके ओके, दामी दामी। ल तपाईँ धर्रा चढ्नु भएको छ?
गयो नि त, मलाई त जान्छ होला यस्तो, जान्छ होला खालि त्यो जाने कुरा
गएको छैन? हजुर किन? साथीहरूसँग जाने नि।
केटी केटी भएको गर्लफ्रेन्ड भएको जाने।
अँ त्यो पनि सही हो। आइपुग्यो। कुन साइड रोकिदिउँ? भित्रै?
एकैछिन 2 मिनट जति कुरौँ है।
ए हुन्छ हुन्छ, ल पर्खिहाल्छु नि त मेरो क्लाइन्टलाई। अब उता यहाँदेखि कलङ्की जाने होइन त? ओके ल, के ल यहीँ वेट गर्छु है त। ल गएर आउनुहोस्,
A few moments later.
जाउँ ल। कलङ्की गुर्जु धारा, गुर्जु धारा त कलङ्की होइन नि, गुर्जु धारा त उहाँ उता पेट के भन्छ बाइक पास गर्ने ठाउँ के,
अलिक टाढा हो। हजुर। अँ बाइकको पार्ट्स
बाइक पास गर्ने ठाउँ होइन गुर्जु धारा भनेको त। ल अब यहाँबाट अब हामी चाहिँ गुर्जु धारातिर जाँदैछौँ हाम्रो भाइलाई लिएर। कलङ्की आइपुग्यौँ हामी है। अनि यहाँदेखि सिधै गयो भने चाहिँ तलको बाटो गयो भने चाहिँ सिधै बल्खुतिर जान्छ। अब हामी चाहिँ गुर्जु धारा जानुपर्ने छ नि त। गुर्जु धारा जानुपर्ने भएको भएर चाहिँ हामी चाहिँ यताबाट जानुपर्ने हुन्छ। ए खुलिसकेछ, ठिक्क खुलेछ यार, दामी भएछ। ल we are lucky person आजको लागि चाहिँ होइन, हिजोको लागि चाहिँ म unlucky person, full unlucky person थिएँ। अब सबै के के भयो भयो त्यो साध्यै छैन। कहाँबाट ल्याएको त नि यो? यो त रङ साइड भएन र यो गाडीको।
ए त्यहाँ के सामान हाल्नु होला।
ए ए तेरो हेर्नु धुवा अझै फाल्यो गाडीले। बाइकले अलिकति धुवा फालेको भए ट्राफिक सरहरूले पनि फाइन हानिदिइहाल्थ्यो। अब यो बसहरूलाई चाहिँ छुट छ क्या, नेपालमा यस्तै हो अब के भन्ने। डेस्टिनेसन अन the left भन्छ त, सतुङ्गल चाहिँ रहेछ, सिम्चाफाट सतुङ्गल रे। अब हाम्रो ब्रदरले सामान पनि दिइसक्नु भएको छ उता। अब यहाँबाट हेरेर मैले यहाँबाट हेरेँ होइन, बिजी मलको 175 उठ्दो रहेछ।
हुन्छ हुन्छ हुन्छ।
ल अब हामी कहाँ जाउँ?
अब हामी जगल
चाबेल
जगल यता कुपन्डोलकै अहिले आएको ठाउँमा।
जगल भनेको कता हो? ए कुपन्डोल, फेरि कुपन्डोल,
अँ अँ
कुपन्डोल यहाँबाट चाहिँ ठ्याक्कै कानदेवता ए रहेछ, उस्तै होला।
अँ कुपन्डोल अँ त्यहीँ नै हो। अँ
170 रहेछ, 170, 127 अनि 175। ल ल ओके, आज दामी मैले टिप भेटेँ, मजा पनि भयो।
हुन्छ त हुन्छ। अँ।
अब कताबाट जाउँ त हामी? कलङ्कीबाट छुट्टिनु पऱ्यो है। ए ल हुन्छ। अच्छा दह्रो घुम्यो आज दामी तरिकाले, एकजना मान्छेलाई नै सरसर्ती। अच्छा यो चाहिँ गुर्जुधारा रोड भन्छ होइन। यहाँदेखि अब हामी चाहिँ कलङ्कीतर्फ लाग्दैछौँ। कलङ्कीबाट चाहिँ उता कुपन्डोल जानुपर्ने हुन्छ होइन। अनि यो रोडमा चाहिँ बबाल टिपरहरू चल्छ क्या गाइस। अब यहाँदेखि यता पछाडि थानकोट हुँदै उता जान्छ नि त, पूर्व जाने गाडी, पश्चिम सबै जाने गाडीहरू चाहिँ अब यही बाटो हिँड्ने हो नि त स्पेसल्ली होइन। नाइट हिँड्छ, अनि त्यही भएर यहाँ अकरै ठुल्ठुलो गाडीहरू हुन्छ यहाँ चाहिँ हिँड्दै। यस्तो यहाँ टिपरहरू नै कति धेरै छ है यो बाटोमा होइन, स्करै टिपरहरू छ नि त।
अहिले कलङ्कीतिर आइपुग्यो है। अब यहाँ कलङ्कीदेखि चाहिँ राइट, राइट राखिदिउँ है, राइट।
यहाँबाट यता लाग्यो है। अगाडिबाटै ट्रकतिर क्या।
ल ए ल, है कलङ्कीदेखि सट्ट हामी दाहिनेतिर लाग्छौँ अनि कुपन्डोल जानुपर्ने हुन्छ त्यतै यही बाटोबाट। यतातिर त फाइन पनि हान्छ होइन स्पिडको, यतातिर त स्पिडको फाइन पनि हान्छ होइन स्पिडको क्या, यहाँ परतिर छ भेडा होइन, भेडा बोका हो त रहेछ त।
हजुर। बोका हो त। गहना यार अनि
कस्तो गना है, कस्तो गना, डुङ डुङ्दै गना यहाँ। ए हो र, ए 50 भन्दा स्पिड नगर्नु भनेर यहाँ बोर्ड टाँसिरहेको छ होइन, त्यही भएर हामी चाहिँ यहाँ स्लोमा जाँदैछौँ। यहाँ बसिरहनु हुन्छ है मामाहरू यसरी सट्ट सिधै। अब 50 क्रस भयो भने सिधै फाइन तपाईँहरूलाई। उताबाट आउँदाखेरि चाहिँ हुँदैन, यताबाट जाँदाखेरि चाहिँ हुन्छ कि उता बल्खु जाँदाखेरि चाहिँ
ए उ त्यो अगाडिको पुलबाट भित्र छिर्ने है।
हो र। ल यतैबाट जाउँ त्यसो भए,
पुलबाट तल झर्ने।
यता तलबाट, यताबाट है लेफ्टबाट।
त्यस्तो पुलबाट।
अब यहाँ हेर्नु न, ट्राफिक लाइटै ट्राफिक लाइट छ नि त, जाउँ कि नजाउँ होइन, जाउँ कि नजाउँ, जाउँ कि कटौँ कि नकटौँ हुन्थ्यो। अब यतातिर दाहिने छ, अब यो चाहिँ जान पायो होला होइन, यताबाट जान पायो। तैपनि यो लेनमा बस्न मिलेन होला, उता जाने त त्यो लेनमा बस्नु पऱ्यो। यहाँ त छ नि एकदमै त्यो लेनको पनि पल्लो साइड बस्नु पऱ्यो, अनि मात्रै जान पायो। 8 सेकेन्ड, अब हामी सिधा जान्छौँ, हामीलाई चाहिँ अब खुल्न आँट्यो, 4 सेकेन्ड भइसक्यो, अब जान आँट्यौँ हामी चाहिँ। ल गयो है त हामी।
त्यहाँ कान्ति खाना भनेर ठ्याक्कै देखाउँछ।
आमामा यहाँनिर त के हो, पुरै पानी जमेर। यतातिर चाहिँ अलिक दूषित ठाउँ रहेछ यार, यतातिर चाहिँ अलिक फोहोर नै रहेछ अलिक। आमामामा के हो यस्तो, ल ल ल ल ल। हैट, मैले चप्पल लाउनुको कारणै यस्तै हो क्या। अस्ति फेरि गर्मीमा जुत्ता लाउँदा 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 खुट्टै पुरै उ भयो क्या, त्यही भएर चप्पल लाउनु थालेको। यो बर्खामा त झन् यो कामै छैन यो जुत्ता लाएर, सबै हुन्छ क्या। तर सेफ्टी चाहिँ जुत्ता लाउनु नै सेफ्टी हो है। बाइचान्स अब लड्यो ओऱ्यो भने पनि। खै कहाँ हो तपाईँको अफिस चाहिँ?
अफिस चाहिँ मेरो यता तल्लोपट्टि छ। आज शनिबार, अब खानासाना पकाएर खाएर।
ए ल, तपाईँको कति भयो म हेर्छु ल, यहाँ हेरौँ।
हुन्छ हुन्छ, हेर्नु।
अनि अघि कति भएको छ भने तपाईँको 127 प्लस 175 प्लस 170 गर्दा 472 होइन। 472मा तपाईँले मलाई 300को पेट्रोल लगाइदिनु भएको छ, 170 हालिदिनु न।
खै मलाई के गरिदिनु त दाइ, मैले 190 हाल्दैछु है।
ए हो र, ओ thank you bro.
अँ
एकछिन एकछिन एकछिन, मलाई मेरो भ्लग सब्सक्राइब गर्नु पर्ने।
ए ल ल, के छ हेर्नु न।
एकछिन है तपाईँको, तर मजा भयो है तपाईँसँग है।
ठिक छ दाइ। त्यही भएर मैले हजुरलाई मेरो हाम्रो पसलको काम परिरहेको हुन्छ, डेलिभरीहरू गर्नुपर्ने हुन्छ कि टन्नै।
मेरो नाम ए हजुर हजुर, ए
अनि यदि अब हजुर बेला बेला यसो फ्री हुनु भने म कल गर्छु, दाइ कता हो, यतै आयो बेला अनि पऱ्यो भने जाम्ला।
अँ ए हुन्छ हुन्छ, त्यस्तो हुँदा नि भइहाल्छ नि। ल ब्रो, thank you, के अरे खुसी लाग्यो एकदमै, लामो राइड गरियो होइन।
ल दाइ ल, खुसी लाग्यो। ल
ल पछि पनि त्यस्तो भयो भने गर्नु नि है, मेरो नम्बर ए।
म काम परेको
ल ब्रो, ल ल ब्रो। अब यस्तो छ क्या अब पारा है, आफै मोबाइल मागिवरी आफै सब्सक्राइब गर्न लाएर होइन, आफै गरिदिएर आफै कमेन्ट गरेर होइन गरिदिनु परेको छ। के गर्ने, यस्तै छ स्ट्रगल फेजमा होइन, गाह्रो छ सुरु सुरुमा यस्तै रहेछ। सो त्यही नै हो, उहाँले मलाई 190 हालिदिनु भएछ होइन, 170 नै हो, तर 190 हालिदिनु भयो भनेपछि चाहिँ कति भयो मेरो, चाहिँ 470 80 90 भनेपछि लगभग लगभग झन्डै 500 रुपियाँ चाहिँ मलाई उहाँले दिनुभयो क्या होइन। अब कहाँदेखि कहाँसम्मको भने चाहिँ यो कुपन्डोलदेखि बिजिमल, बिजिमलदेखि सतुङ्गल, सतुङ्गलदेखि फेरि कुपन्डोल आउँदाखेरिको मेरो चाहिँ भाडा भनौँ न है। सो त्यही नै हो, फेरि पनि म कुपन्डोल आएको छु। यो कुपन्डोलको यो ललितपुरको यस्तो दामी भ्यू हेर्नको लागि होइन। अब यतैतिर घुम्छु म, अनि फेरि ट्रिपहरू हेर्दै माथितिर जानुपर्ने हुन्छ गाइज। सो त्यही नै हो, अब भरे म कति बेलासम्म गर्छु होइन। अब भिडियो यसरी बनाइराख्दाखेरि लामो पनि हुन्छ नि त होइन, अनि त्यही भएर चाहिँ म भरे बिचमा तपाईँहरूलाई म देखाउँछु कति बेलासम्म गर्छु, के कति अर्निङ हुन्छ, के कस्तो हुन्छ। भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु होला गाइज होइन।
Much, much, much later.
एउटा चाहिँ चार पाङ्ग्रे सवारी साधन चाहिँ भित्र छिर्न मिल्दैन, माथिबाट आउनु चाहिँ मिल्छ, तर यो दुई पाङ्ग्रे चाहिँ जान मिल्छ है त यहाँदेखि उकालो पनि। त्यस्तो छ यो नारायणथान एरियामा चाहिँ। यतातिर चाहिँ बिहान बिहानै एकदमै प्रायः यहाँ घुइँचो नै लागिरहेको हुन्छ किनभने यहाँ मन्दिर हो होइन, मान्छेहरू आइरहेको हुन्छ पूजा गर्नको लागि। रैथाने कृषि बजार अरे, ए यहाँ कृषि बजार रहेछ नि।
मार्केटमा
अहो, यहाँ चाहिँ कस्तो कृषि बजार भन्नाले के हो?
यो लोकल चिजहरू गर्ने हो।
ए यो यता वरिपरिको मान्छेहरूले ल्याउँछ यहाँ?
गाउँ गाउँमा।
ए यहाँ उत्पादन गरेर यहाँ दिने, अनि यहाँबाट चाहिँ यहीँ बेच्न कहीँ जानु परेन उनीहरू, यहाँ आएर दिनु पर्यो। ए यहाँबाट अरू मान्छेले किनेर लान्छ। ओ my God, रैथाने।
फेरि आयो भाइ, 100 रुपियाँ दिएको।
हजुर ल धन्यवाद, हस् धन्यवाद।
ल भाइ, धन्यवाद।
ल उहाँले चाहिँ मलाई 120 दिनुभयो होइन। अलिकति त्यो नारायणथानदेखि माथि पनि रहेछ नि त यहाँनिर होइन, अनि त्यो भएर पनि हो। अनि यहाँ चाहिँ मलाई चाहिँ एकदमै मन पऱ्यो है। यस पहिला मैले एउटा ट्रेनिङ लिएको थिएँ कृषि एग्रिकल्चर सम्बन्धी होइन, त्यो ट्रेनिङमा चाहिँ यो कुराहरू मैले बुझेको थिएँ क्या, सुनेको थिएँ होइन। जस्तो चाहिँ यहाँ के हुन्छ भने यहाँ वरिपरि जति पनि यहाँ उत्पादन गर्ने होइन कृषकहरू हुनुहुन्छ होइन, जस्तो अब केही उत्पादन गर्ने अब सागसब्जीदेखि लिएर आलुहरू हरेक हुन्छ होइन, त्यो कुराहरूलाई चाहिँ अब यो कृषि बजार जुन यो कृषि उपज केन्द्र कि कृषि के भन्छ समथिङ होइन, अनि कृषि उपज केन्द्र नै होला। अनि यसमा चाहिँ ल्याएर त्यहाँबाट होइन जे छ अब लोकल प्रोडक्टहरू जस्तो अब घिउहरू, अनि यहाँबाट चाहिँ अरू मान्छेहरू आएर यहाँबाट किनेर लान्छ कि हो। त्यस्तो यो त राम्रो हो नि त होइन। यो चाहिँ एकदम राम्रो हो होइन, किनभने अब जस्तो उत्पादन गर्ने मान्छेहरूलाई पनि टेन्सन भएन नि त, कहाँ लगेर चाहिँ बेचौँ होइन भन्ने भएन नि त। अब यो कृषि उपज केन्द्र भन्ने छ नि, अब यो उसले त यो कृषि अब यो चाहिँ कृषि उपज केन्द्रले त लिइदिन्छ सबै होइन, अनि यहाँबाट चाहिँ बेच्ने हो क्या अरूलाई फेरि होइन, बेच्ने हो, त्यस्तो काम चाहिँ गर्छ क्या यहाँबाट। त्यो चाहिँ एकदमै राम्रो हो। अब जस्तो केही कुराहरू चाहिँ उत्पादन गरिसकेपछि कहाँ बेच्ने होइन, त्यसै बिग्रेर जान्छ भन्ने भएन नि त। जस्तो भए पनि अलिकति होइन, जति भए पनि लिइदिने क्या होइन, त्यो चाहिँ राम्रो हो क्या। मलाई यो चाहिँ राम्रो लाग्यो है साथी हो। यहाँनिर नारायणथानमा रहेछ, एकदमै गुड। यो चाहिँ धेरै राम्रो कुरा हो। यो चाहिँ अरू ठाउँहरूमा पनि लागु हुनुपर्छ साथीहरू होइन। कतिपय ठाउँहरूमा त छ पनि होला, जस्तो अब नभएको ठाउँहरूमा पनि यो भयो भने चाहिँ यो प्रणाली चाहिँ एकदमै राम्रो हो है। ल है साथीहरू, यहाँदेखि चाहिँ नारायणथानदेखि चाहिँ होइन बालाजु कलङ्कीको गाडी चाहिँ यहाँदेखि लाग्छ है। यो माथि गेट छ, गेटदेखि अलि तलतिर यहाँदेखि बसहरू लाग्छ। ला पाँगा बस पार्क, पाँगा बस पार्कको एसएफ भएछ साथीहरू 336मा होइन। कति किलोमिटर थियो, मैले हाई पनि हालिनँ लो पनि हालिनँ, मिडियममा हालेको थिएँ होइन। कल गरेर जानुपर्ने हुन्छ। लङ ट्रिप भेट्यो गाइस है। अब हेरौँ के कस्तो हुन्छ। यहाँबाट नि अलिक तल हुनुहुन्छ अरे होइन, अनि म चाहिँ जाँदैछु अब लिनलाई। ए ओके ल, हजुर हजुर मैले गरेको मास्तिरबाट जाने है। ल बसौँ त सर।
हजुर,
यहाँ चाहिँ खास कहाँको मान्छेहरू आएर बस्दो रहेछ यहाँनिर?
यो मलाई त इन्डियन जस्तो लाग्छ यिनीहरू, नेपाली जस्तो लाग्दैन।
त्यही त,
यस्तो यस्तो बेच्ने बस्ने यहाँबाट ल्याउँछ पनि
यो बेच्ने आएको हो।
यिनीहरू बेच्नु राखेको हो नि यो।
हो भाइ साहब, यो कति पैसा पर्छ यसलाई?
यो 3500 हो सर।
3500?
हजुर सर, ठुलो वालो 5500 हो सर।
ठुलो होला नि।
यो चाहिँ 5500, यो चाहिँ 3500।
हजुर लगेपछि, हजुर लगेपछि मिलाएर दिने ठुलो वालो।
ए कहाँदेखि ल्याउनुहुन्छ यो तपाईँहरू?
यो दिल्लीको हजुर।
दिल्लीबाट। तपाईँहरू इन्डियाबाट आउनुभएको हो?
हो हजुर,
ए अनि यहाँ चाहिँ यहाँ बस्ने हो उहाँहरू चाहिँ?
यही बस्ने हो रातमा, बिहान तिरपाल फालिदिने हो, नगरपालिका आउँछ छिनमा छिन हजुर।
ए तपाईँहरू यहीँ बस्नुहुन्छ?
हो हजुर, रातिमा तिरपाल लगाउने रातिमा बाँस गाडेर।
अनि पानी पर्दाखेरि? अँ ए हो र, तपाईँहरू इन्डियाबाट आउनुभएको हो?
हो हजुर, हो इन्डियाको।
ए अनि यो चाहिँ कहाँबाट ल्याउनुहुन्छ? उता दिल्लीबाटै ल्याउनुहुन्छ?
दिल्ली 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 हजुर। हो
ए ठिकै छ, अहिले त उता काममा गयो कि यहाँ किन्न आउला नि पछि है।
ठिक छ सर, ठिक छ। चल बाबु हट।
ल ल ल। यहाँ बसेको कति भयो नि? यहाँ बसेको चाहिँ कति भयो?
बसेको बसेको त भइसक्यो 15 वर्ष।
अँ यहीँ बस्नुहुन्छ
यहाँ बसेको यताउता यस्तै
ठाउँ ठाउँमा? ए ल ठिक छ। थुप्रो पो रहेछ तपाईँहरू त धेरै, कतिजना छ यहाँ?
यहाँ 20-25 परिवारको, 20-25 परिवारको मान्छे छ।
हजुर? ल ठिक छ ठिक छ। ल ल। यो इन्डियाबाट के यो घरबार बिनहरू हो कि क्या हो?
होइन, यिनीहरू सबैको घर हुन्छ नि बिहारतिरको।
ए हो र,
हामीभन्दा धनी हुन्छ यिनीहरू।
यिनीहरू?
ओ
दोकानमा भएको कोही हुँदैन।
ए त्यस्तो मान्छेहरू यिनीहरू यहाँ आउँदा चाहिँ पुरै अनि केही नभएको जस्तो गरेर बस्छ त।
ए पढ्ने लेख्ने होइन, खालि यस्तै काम मात्रै गर्ने, सानैदेखिको यिनीहरूको बानी त्यही हो।
ए त्यस्तो हो। त्यही त म अस्तिदेखि हेर्छु होइन, अस्तिदेखि देख्छु क्या यहाँनिर, अनि के गर्दै कहाँको मान्छेहरू आउँछ बस्छ भन्छ।
हजुर अँ देखेको धेरै भइसक्यो यिनीहरूलाई यस्तो चाहिँ।
त्यही त अस्ति आउँदाखेरि म
हामी कताबाट निस्किने? यहाँबाट निस्किने हो?
हजुर
यहाँबाट निस्किने हो?
कताबाट जाँदा ठिक होला?
अब मेरो विचारमा चाहिँ यहाँबाट निस्किने, तपाईँले उताबाट गयो भने धेरै लामो पर्छ।
ए ल ल ल
यहाँबाट हामी टेकु निस्क्यौँ, टेकुबाट निस्क्यौँ क्या।
ल हुन्छ हुन्छ ल। यहाँ रहेछ पाँगा बस पार्क भनेपछि
बाइक भएको ठाउँमा उभिनु होला।
उ त्यहाँ। हस् ल हस्, thank you sir. So alright guys होइन, म चाहिँ अब यहाँ आइसकेको छु। अनि कति बज्यो अहिले? अहिले चाहिँ 10 बजेर 28 मिनट गइसकेको रहेछ। अब यहाँबाट म माथितिरकै ट्रिपहरू हेर्दै जानुपर्ने हुन्छ क्या साथीहरू है। अब त्यही नै हो, भिडियो चाहिँ अब हेर्दै गर्नु होला। अब यसरी लगातार बनायो भने चाहिँ अब लामो हुन्छ नि त है त। गाइज अहिले चाहिँ म यहाँ किर्तिपुरबाट चाबेलतिरको एउटा ट्रिप भेटेर जाँदैछु होइन। अनि यहाँ चाहिँ पुरै सानो सानो बाटोहरू रहेछ कि, गल्लीको बाटोहरू होइन। म त बाटो नि छ कि छैन भनेर सोध्दै सोध्दै निस्किरहेको छु कि यहाँनिर। बस्नु त त्यहाँ यतैबाट है।
यता सिधै निस्किनु।
यस्तै सानो सानो गल्लीहरू रहेछ क्या यहाँनिर चाहिँ, भित्रभित्रको बाटो, अनि कन्फ्युज भइदिने। आम्मा बास ल बल्ल ठुलो बाटो आयो है। यता आइपुग्यो होइन, यो चाहिँ थापाथलीमा। अनि यहाँदेखि सिधै जानुपर्ने हुन्छ। के लिएर आएछ त्यो गाडीले? ट्राफिक चेकिङ भइरहेछ त्यहाँनिर, रड लिएर आएको रहेछ, पुरै चेकिङ हानिरहेको है। अलि बी केयर हुनु होला, यहाँ लेन क्रस गर्नु भएन, आफ्नै लेनमा हिँड्नुपर्ने हुन्छ। अनि यहाँ हेर्नुहोस् तपाईँहरूलाई देखाइन्छ चाहिँ फाइन यहाँ यति परिरहेछ नि, एकजना दुईजनालाई फाइन हानिरहेछ यहाँ होइन साथीहरू। देख्नुभयो नि तपाईँहरूले, this is the danger zone, यो पनि डेन्जर एरिया नै हो है फाइनको लागि चाहिँ। सोनिया हो? हजुर बस्नु त। ओके
अनलाइन पेमेन्ट छ नि है?
छ छ हजुर छ। उता साम्बाला होइन त?
फेरि भन्दा साम्बाला, अँ होटल साम्बाला।
हजुर साम्बाला, हजुर हजुर त्यही भनेको हजुर। ल यहाँ पनि फाइन है, फाइन, यहाँ पनि फाइन, फेरि फेरि फाइन, फेरि फाइन, फाइनको फाइन, जताततै फाइन नै है। गाह्रो छ साथीहरू। तपाईँहरू त्यो फाइन चाहिँ कसरी हान्यो भने यो सायद वसुन्धराबाट आउँदाखेरि यहीँ नजिकैबाट चाहिँ घुमायो होला क्या, नजिकैबाट नघुमाउनु क्या साथीहरू, तपाईँहरू सिधै माथि जानुपर्छ, उहाँ माथि गएर चाहिँ घुमाउने, बरु 5 मिनट लेट होस् होइन केही हुँदैन, माथि पुगेर टर्न गऱ्यो भने मात्रै हो। त्यहीँ नजिकैबाट टर्न गरेको देख्यो भने तपाईँलाई सिधै फाइन हो नि साथीहरू। त्यो चाहिँ एकदमै केयर गर्नुपर्छ है।
क्युआर दिनु।
सर्टिफिकेट के हो यो?
यो त आज प्रोग्राम थियो, नामहरू त चलेन नि।
ए प्रशंसा पत्र हो कि क्या हो? तामाङ चिकित्सक।
म एटिएम छिरेर आउँ, एकछिन बस्नुहुन्छ?
हुन्छ, कहाँनिर छ एटिएम?
एटिएम।
ए हुन्छ हुन्छ भइहाल्छ। 400 500 भयो।
हस् हस्, thank you so much.
हस् welcome. तपाईँ हो? ओके, कहाँ रहेछ यो टिकटक भन्ने चाहिँ? यता अगाडि हो?
टिकटकै यहीँ।
ए हुन्छ ल बस्नु त। यो हुन्छ हुन्छ
यो केक हो, यो चाहिँ एउटा अगाडि राख्नु पाए ठिक छ ठिक छ।
ल है, हुन्छ हुन्छ। तपाईँलाई गाह्रो छ तर हुँदैन है, ल बस्नु। ब्यागले तपाईँलाई अप्ठ्यारो गर्छ? यो ब्यागलाई अगाडि राखिदिउँ त।
पर्दैन पर्दैन,
ए हुन्छ हुन्छ ल ओके
मम्मी 140 रुपियाँ दिनु न मलाई। 140।
हस् धन्यवाद हजुरलाई। त्यही नै हो गाइज, अब चाहिँ म हेर्छु है त कति अर्निङ भएछ मेरो है। बिहानदेखि अब 1 बजिसक्यो है।
1 बजिसक्यो भनेपछि मेरो अनलाइनमा मैले कति हानेछु भन्दाखेरि 1351। यो 1351 चाहिँ चार्ज कटाएर है, फेयर्स अन्ली चाहिँ मैले 1500 कमाएछु अनलाइनमा। अनि ट्याक्स, सर्भिस ट्याक्स चाहिँ 167 तिर्दाखेरि चाहिँ मैले 1351 चाहिँ मैले नेट कमाएछु होइन। भनेपछि 300 प्लस 190 माइनस 130 होइन, 360 भनेपछि 1351 प्लस 360 गर्दाखेरि चाहिँ मैले टोटल्ली 1711 रुपियाँ कमाएछु 1 बजेर 17 मिनटसम्म होइन। 1711 लगभग कति, 1711 भनौँ न, 1711 1750 समथिङ भनौँ टिप्स गरेर भनेपछि 1711 भनौँ। 1711मा मैले 500को पेट्रोल हालेँ भनेपछि 1211 चाहिँ मैले कमाएछु है त है, नेट इन्कम मेरो। त्यही भएर चाहिँ